पछिल्लो 24 घण्टामा थपिए 5292 जनामा कोरोना संक्रमित, 8 जनाको मृत्यु। स्थानीय चुनाव गर्न ऐन संशोधन आवश्यक छैन एमालेको भनाई। हराएको 24 लाख डोज खोप खोज्दै सरकार। भक्तपुर प्रशासनले दर्ता गर्यो पूर्व प्रधानमन्त्री ओली विरुद्धको उजुरी दर्ता। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय सभाको परिणाम राष्ट्रपतिलाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरु माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र शेयर गर्न भने नभुल्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागौं पहिलो खबरतर्फ। दर्शकबिन पछिल्लो 24 घण्टामा 5292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16,088 जनामा गरिएको परीक्षणमा उक्त संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 8,191 जना कोरोना मुक्त भएका छन् भने 8 जनाको मृत्यु भएको छ। हाल देशभर 79,272 जनामा कोरोना सक्रिय संक्रमित रहेका छन्। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन सत्तारूढ गठबन्धन दलका नेताहरूले ऐन संशोधन नगरी चुनाव गर्न नसकिने टिप्पणी गरिरहेका बेला प्रमुख प्रतिपक्ष दलले यस्तो निष्कर्ष निकालेको हो। एमाले महासचिव शंकर पोखरेलले अध्यक्षतामा सोमबार काठमाडौँमा बसेको केन्द्रीय कार्यालयको बैठकले निर्वाचन आयोगले भनेकै मितिमा स्थानीय चुनाव गर्न सकिने निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यालीले जानकारी दिएका छन्। सामान्य अवस्थामा निर्वाचन आयोगलाई 120 दिन चाहिने हो, तर विगतमा पनि घोषणा भएको 90 दिनमा चुनाव भएका छन्, ग्यालीले हिमाल खबरसँग भनेका छन्। प्रचलित कानुन अनुसार नै चुनाव गर्न सकिन्छ, ऐन संशोधन आवश्यक छैन। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार 2074मा निर्वाचन 2753 स्थानीय तहका जनप्रतिनिधिको म्याद 2079मा समाप्त हुँदैछ। त्यस अगुवाई निर्वाचन गर्नुपर्नेमा एमाले केन्द्रीय कार्यालयले जोड दिएको छ। निर्वाचन आयोगले नै निर्धारित मितिमा चुनाव सम्पन्न गर्न सकिन्छ भनिरहेका बेला अनावश्यक विरोधको अर्थ नभएको उपमहासचिव ग्यालीले बताएका छन्। उनले भने ऐन संशोधन वा अन्य बहानामा स्थानीय चुनाव सार्न पाइँदैन। केन्द्रीय कार्यालय बैठकमा आगामी बुधबार बस्ने सचिवालय बैठकको एजेन्डाको विषयमा छलफल भएको ग्यालीले जानकारी दिएका छन्। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन तथ्याङ्कमा नआएको कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको सरकारले खोजी सुरु गरेको छ। आज मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै हालसम्म लगाएको खोपको यकिन विवरण र भण्डारमा रहेको खोपको विवरण पठाउन तीनवटै तहलाई निर्देशन दिएको छ। मन्त्रालयले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थामा महाशाखा 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै जिल्ला स्वास्थ्य कार्यालय र 753 स्थानीय तहलाई 7 दिनभित्र विवरण बुझाउन निर्देशन दिएको छ। यसअघि मन्त्रालयले 24 लाख डोज खोप तथ्याङ्क नभेटिएको भन्दै त्यसको विवरण खोज्न समिति आइतबार 5 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनले संयोजकतामा बनेको समितिले 2 साताभित्र प्रतिवेदन पेश गर्ने जनाएको छ। गत माघ 4 गते संसदको स्वास्थ्य तथा शिक्षा समिति बैठकमा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले नेपालमा हालसम्म खपत भएको कोभिड-19 विरुद्धको खोप मध्ये 20 देखि 24 लाख डोज खोप विवरण सरकारसँगै आइपुग्ने रिपोर्ट पेश गरेका थिए। खोपका नम्बर बनाएरै खोप लगाउने, सहरी क्षेत्रमा अधिकांशले तेर्सो डोज लगाए पनि त्यसको दर्ता नराख्ने, स्वास्थ्य संस्था तथा खोप केन्द्रहरूमा पहिचानका आधारमा खोप लगाउने जस्ता घटना भएका कारण सो तथ्याङ्क सरकारसँग आइपुग्ने तर्क उनले गरेका थिए। यति ठूलो मात्रामा खोपको विवरण सरकारसँग नभएको बारे सोही समितिमा सदस्यहरूको प्रश्न उठाएका थिए। त्यसपछि सञ्चार माध्यम तथा विभिन्न सरकारवाला निकायहरूबाट यस विषयमा सवाल गरेपछि सरकारले सो खोपको प्रमाण खोज्नु पर्ने सुरु गरेको छ। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन कोरोना संक्रमित भएको अवस्थामा स्वास्थ्य मापदण्ड विपरीत सार्वजनिक स्थलमा निस्केर संक्रमण फैलिएको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता भएको छ। नेपाली कांग्रेसको शुभेच्छक संस्था युवा कांग्रेसका केन्द्रीय सदस्य अभिजित अधिकारी र वीरेन्द्र मोडेल दिएको उजुरी जिल्ला प्रशासन कार्यालय भरतपुरले दर्ता गरेको हो। कांग्रेसका केन्द्रीय सदस्य अधिकारीले आइतबार दर्ता नभएको उजुरी आज दर्ता भएको जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरका अनुसार उजुरीको दर्ता नम्बर 110122 रहेको छ। भक्तपुरकी प्रमुख जिल्ला रूपादेवी शर्मालाई संशोधन गरिएको उजुरीमा संक्रमण रोग ऐन 2020 को बमोजिम कारबाहीको माग गरिएको छ। उजुरीमा गत माघ 12 गते ओलीको कोभिड संक्रमित हुँदाहुँदै बालकोटमा युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई संक्रमण फैलाउने कार्य गरेकाले आवश्यक कारबाही गर्न माग गरिएको छ। संक्रमण रोग ऐन 2020 को दफा 3 मा ऐन उल्लङ्घन गर्नेलाई 1 महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। ऐनले यस अन्तर्गत कारबाही गर्ने अधिकारी प्रमुख जिल्ला अधिकारीले जानकारी दिएको छ। दर्शकबिन लागौं अर्को विषयवस्तुतर्फ। दर्शकबिन निर्वाचन आयोगले आएको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको छ। आयोगले सोमबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर निवेदन बुझाएको हो। प्रमुख निर्वाचन दिनेश कुमार थपियाले वार्षिक प्रतिवेदनका साथमा माघ 12 गते सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका हुन्। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै आयोगले प्रतिवेदन बुझाएको जानकारी दिएका छन्। दर्शकबिन दलका नेताहरूले ऐन संशोधन नगरी चुनाव गर्न नसकिने टिप्पणी गरिरहेका बेला प्रमुख प्रतिपक्ष दलले यस्तो निष्कर्ष निकालेको हो। एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्षतामा सोमबार काठमाडौँमा बसेको केन्द्रीय कार्यालयको बैठकले निर्वाचन आयोगले भनेकै मितिमा स्थानीय चुनाव गर्न सकिने निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यालीले जानकारी दिएका छन्। सामान्य अवस्थामा निर्वाचन आयोगलाई 120 दिन चाहिने हो, तर विगतमा पनि घोषणा भएको 90 दिनमा चुनाव भएका छन्, ग्यालीले हिमाल खबरसँग भनेका छन्। प्रचलित कानुन अनुसार नै चुनाव गर्न सकिन्छ, ऐन संशोधन आवश्यक छैन। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार 2074मा निर्वाचन 2753 स्थानीय तहका जनप्रतिनिधिको म्याद 2079मा समाप्त हुँदैछ। त्यस अगुवाई निर्वाचन गर्नुपर्नेमा एमाले केन्द्रीय कार्यालयले जोड दिएको छ। निर्वाचन आयोगले नै निर्धारित मितिमा चुनाव सम्पन्न गर्न सकिन्छ भनिरहेका बेला अनावश्यक विरोधको अर्थ नभएको उपमहासचिव ग्यालीले बताएका छन्। उनले भने ऐन संशोधन वा अन्य बहानामा स्थानीय चुनाव सार्न पाइँदैन। केन्द्रीय कार्यालय बैठकमा आगामी बुधबार बस्ने सचिवालय बैठकको एजेन्डाको विषयमा छलफल भएको ग्यालीले जानकारी दिएका छन्। दर्शकबिन लागौं अर्को विषयवस्तुतर्फ। दर्शकबिन तथ्याङ्कमा नआएको कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको सरकारले खोजी सुरु गरेको छ। आज मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै हालसम्म लगाएको खोपको यकिन विवरण र भण्डारमा रहेको खोपको विवरण पठाउन तीनवटै तहलाई निर्देशन दिएको छ। मन्त्रालयले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थामा महाशाखा 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै जिल्ला स्वास्थ्य कार्यालय र 753 स्थानीय तहलाई 7 दिनभित्र विवरण बुझाउन निर्देशन दिएको छ।